यमपञ्चकको चौथो दिनलाई गोरु तिहार भनिन्छ। यस दिनलाई गोरु तिहार, हली तिहार अनि गोवर्धन पूजा पनि भन्ने गरिन्छ। यमपञ्चकको तेस्रो दिन पर्ने गाई तिहार र चौथो दिन पर्ने गोरु तिहार यस वर्ष एकै दिन परेकाले बिहिबार गाई गोरुको पूजा गरियो। त्यसो त कतिपय समुदायले बुधबारै गाई पूजा गरे, तर लक्ष्मी पूजाको औँसीपछि गाई तिहार मनाउनु उपयुक्त हुने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। हिन्दू धर्मअनुसार गाईलाई लक्ष्मीको रूपमा पूज्ने गरिन्छ। गाईको दुध, दही, घिउ, गहुँ तथा गोबर पवित्र मानिन्छ भने गाईको मलले खेतबारीको उर्वरा शक्ति बढाउँछ। बहुगुणकारी गाईप्रति कृतज्ञता जनाउन तिहारमा गाईको पूजा गरिन्छ। गाईको पूजा गर्दा टीका तथा माला लगाउनुका साथै चामलको पिठोको छाप बनाएर गाईको शरीरभरि लगाइदिने चलन छ। धार्मिक मान्यता अनुसार गाईका शरीरका हरेक अङ्गमा विभिन्न देवी देवताको वास हुने भएकाले गाईलाई अवध्य अर्थात् हिंसा गर्न नहुने जनावरका रूपमा लिइन्छ। गाईले सबै कुरामा फाइदा दिने हुनाले वर्षमा एक दिन गाईप्रति कृतज्ञता जनाउन गाईको पूजा गरिन्छ।
गाई भनेर भने त एउटा के भने गोमाता भन्छ नि, होइन? गाईलाई हामी के गर्छौँ, देवताको रूपमा अथवा आमाको रूपमा। आमा नहुनेले पनि कसको दुध खाएर चाहिँ बच्चाहरू हुर्काउँछ भने गाईको दुध खाएर। त गाईको हरेक दृष्टिकोणले पनि महत्त्व रहेको छ। गाईको अङ्ग अङ्गमा देवताको वास छ भनिन्छ, त्यो हाम्रो शास्त्रले भनेको छ। त्यस कारणले गाईको पूजा हाम्रो नेपाली समाजमा गर्ने प्रचलन छ।
गोवर्धन पूजाबारे भने छुट्टै किंवदन्ती छ। धर्मग्रन्थ अनुसार भगवान कृष्ण गोकुलमा गोपालहरूसँग बस्नुहुन्थ्यो। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पाउँदैनथिए। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज, घाँस, पानी, दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हुन्छ भन्ने अर्ती दिनुभएछ। भगवानको अर्ती अनुसार सबैले गोवर्धन पर्वतको पूजा गरेछन्। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकोमा रिसाएका भगवान इन्द्रले गोकुलमा असिना र पानीको अतिवृष्टि गरिदिनुभएछ। भारी वर्षाबाट अत्तालिएका गोकुलवासीलाई भगवान कृष्णले गोवर्धन पर्वत उचालेर आश्रय दिनुभएको र यो क्रियाकलापबाट आजित भएका स्वर्गका राजा इन्द्रले अन्त्यमा हार मानी गल्ती स्वीकारेकाले यसै समयदेखि गोवर्धन पूजा आरम्भ भएको जनविश्वास छ। गोबरबाट गोवर्धन पर्वतको प्रतीक बनाएर गाई, गोरु, बाछा र पर्वतको पूजा गर्ने गरिन्छ।
भगवान श्री कृष्णले दशम स्कन्धमा व्याख्या त अलग गर्नुभएको छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। व्यक्ति कर्मले नै जन्म लिन्छ, कर्मले नै मर्दछ। तपाईँले पूजा गरेर सूर्यनारायणको उदय हुने र तपाईँले पूजा गर्न छोड्ने बित्तिकै सूर्यनारायणको उदय नहुने, तपाईँले पूजा गरेर पृथ्वीले हामीले धारण गर्ने, तपाईँले पूजा नगरेमा चाहिँ पृथ्वीले धारण नगर्ने, त्यस्तो केही पनि होइन। महान व्यक्तित्वमा सानो सोच हुँदैन। त्यो हुनाले तपाईँको पूजा आजा र धर्म कर्मले तपाईँको सेवा भावनाले मात्रै फल मिल्दछ भन्ने कुरा चाहिँ होइन। तसर्थ कारण यथार्थमा टाढा नदेखिएको वस्तुको कुरा गर्नुभन्दा पनि वर्तमान समयमा जुन गोवर्धनले हामीलाई शरण दिएको छ, जुन गाईबस्तुले हामीलाई दुध पिलाइरहेका छन्, तिनले दिएको दुधको हामी चाहिँ सम्मान नगर्ने, अनि त्यसपछि आफ्नो जन्म दिने आमाको चाहिँ हामी पूजा नगर्ने अनि हजुरआमाको श्राद्ध गर्न मात्रै खोजेर त भएन नि त। त्यसकारणले गर्दा भगवान श्रीकृष्णले यी विविध कुराहरूलाई सम्झाएर गोवर्धनजीको पूजा गराउनु भनेर प्रेरणा दिनुभयो।
कृषि कर्मसँग विशेष सम्बन्ध गाँसिएका गाई, बाछा र गोरुको पूजा अर्चना जनावरहरूले वर्षभरि गरेको गुणप्रति कृतज्ञताका लागि पनि गरिन्छ। पूजा सकेपछि जनावरहरूलाई रोटी, बाबर, पिठो आदि खानेकुरा खुवाउने चलन छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।